मलाई मेरो कल्पवृक्ष रोप्ने कार्यक्रम थियो, यो मेरो निम्तालाई टार्न नसका बीच पनि यहाँ आएर मलाई चाहिँ मेरो निम्ता उनीहरूले स्वीकारिदिनु भयो। यसका लागि म धेरै धेरै आभारी छु। र हाम्रो यस छत्रेश्वरी गाउँपालिका अध्यक्षहरूलाई बिहानको समयमै होइन निद्रालाई निद्रा नभनेर म बिहानै आउनुभयो। यसको लागि मैले चाहिँ एउटा कल्पवृक्ष यो शङ्ख पार्कमा भएको यो कल्पवृक्ष भएपछि यहाँको एउटा कुरा गर्नेछ भन्ने कल्पनाका साथ कल्पना गरेर इन्डियाबाट धेरै मिहिनेत गरेर ल्याएको छु। यसलाई संरक्षणको जिम्मा हजुरबाट हुनेछ भन्ने मैले अपेक्षा राखेको छु हजुरबाट। यसको बारेमा दुईटा कुरा शब्दहरू बोलिदिनु अनुरोध।
धन्यवाद धर्म सर, यहाँले धेरै मेहनत गरेर इन्डियाबाट पनि यो शङ्ख पार्कमा कल्पवृक्षको बिरुवा रोप्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यो शङ्ख पार्कको निर्माण कार्यमा ठुलो योगदान गर्ने मेरो चाहिँ निवर्तमान अध्यक्ष सन्तोष केसीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पर्यटकीय स्थल पनि भएको छ, सबैको मनोरञ्जन गर्ने ठाउँ पनि भएको छ। यो ऐतिहासिक एउटा चाहिँ ऐतिहासिकता पाएको छ यो छत्रेश्वरी गाउँपालिकाले। यसमा भएका कुराहरूको संरक्षण गर्ने जिम्मा हाम्रो छ। विशेष गरी पालिकाले पनि यसलाई संरक्षण गर्छ। हामी सबै छौँ, वडा पनि हुनुहुन्छ, वडा अध्यक्ष यहाँको समिति पनि छ। यसको संरक्षण गर्ने कुरामा हामी लाग्छौँ। पालिकाले यो कार्य गर्नुभयो, त्यसको लागि म धर्म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो यस छत्रेश्वरी गाउँपालिकाका पूर्व अध्यक्ष, संस्थापक अध्यक्ष र यो शङ्ख पार्क बनाउनमा उहाँको ठुलो then छ र आज हामी उहाँकै कारणले गर्दाखेरि यो ठाउँमा आएर एउटा अवसर पाएका छौँ र यो देनको हामी खुल्ला रूपमा म प्रशंसा गर्न चाहन्छु र मेरो एउटा हरेक कुरामा एउटा ऊर्जा दिने, हौसला दिने एकजना साथीको रूपमा पनि मैले उहाँलाई चाहिँ बुझ्ने गर्छु। र आज संयोगवश उहाँले चाहिँ यो निर्माण गरिदिनु भयो र मैले चाहिँ एउटा कल्पवृक्ष कल्पना गरेर यहाँ चाहिँ ल्याउन लागेको छु र यसको संरक्षणको जिम्मेवारी पनि हाम्रो संस्थापक अध्यक्षजीले पनि गरिदिनु हुनेछ भन्ने कुरा राखेर दुई चारवटा शब्द मेरो निम्तालाई स्वीकारेर बिहानै म त आज अलि ढिलो आइपुगेँ, उहाँ चाहिँ बिहानै आइदिनु भएछ। यसका लागि म माफी माग्न चाहन्छु, अलिकति कुराएँ हाम्रो संस्थापक अध्यक्ष सन्तोष केजीलाई र दुई चारवटा कुरा राखिदिनको लागि मैले हाम्रो संस्थापक अध्यक्ष, यो परिकल्पनाकार, यसको योजनाकार, यसको निर्माणकर्ता हाम्रो सन्तोष केजीलाई अनुरोध गर्छु।
धन्यवाद धर्म सरलाई। अब सबैभन्दा पहिला त्यो अवसर जुटाइदिनु भयो। आज कल्पवृक्ष रोपेर सबैलाई हामीलाई जस्तो हाम्रो दाइ ओजवाद दाइ, अहिले वर्तमान गाउँपालिका अध्यक्ष, उपस्थित धर्म सरको परिवार, मेरो आदरणीय सबै अङ्कल साथीभाइहरू सबैलाई विशेष गरी यो अवसर जुटाइदिनु भयो। धर्म सरलाई यसमा नेतृत्व गर्दा विशेष धन्यवाद दिन चाहन्छु। र यसले शङ्ख पार्कको जुन हामीले परिकल्पना गरेर शङ्ख पार्क निर्माण गरेका थियौँ र शङ्ख पार्कको वास्तवमा यहाँ शङ्ख यसको महत्त्व आफ्नै किसिमको महत्त्व छ। धार्मिक रूपमा यसको एकदम धेरै ठुलो महत्त्व छ। सतीदेवीको सम्पूर्ण अगम पतन भइसके पछाडि महादेव अचेत अवस्था हुँदाखेरि त्यस यहाँ आएर यहाँबाट नुहाएर कैलाश पर्वत गएको भन्ने जुन छ यसलाई वास्तवमा धेरै चार थपे शङ्ख पार्कले त्यो कुरा बनाउने मद्दत गरेको जस्तो लाग्छ मलाई। र विशेष गरी हाम्रो ओजवाद दाई, जसले हिजो पनि हामी सहयात्री भएर एउटै पालिकामा बसेर म नेतृत्व गर्दा पनि दाइले जहिले पनि हामीलाई रचनात्मक रूपमा भूमिका निर्वाह गरेर हामीलाई सहयोग गरेको अनुभूति गरेको थिएँ मैले। र आज पनि दाइलाई हामीले त्यही रूपमा सहयोग फर्काएर हामीले सबै हातेमालो गरेर सबै सामाजिक मुद्दामा हामी एक छौँ, राजनीतिक मुद्दा एक ठाउँमा जेसुकै भए पनि सामाजिक रूपमा हामी एक छौँ भन्ने कुराको वास्तवमा एउटा त्यो अवसर पनि धर्म सरले दिनुभयो। दाइले पनि यसको आइदिनु दाइलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब धर्म सरको यो धर्म सरलाई विशेष गरी मैले फेरि जिल्लामा आफ्नो शैक्षिक क्षेत्रमा सल्यानको एउटा गहना रूपमा पनि लग्छु कि मैले सिद्धकुमार गाउँपालिकाले धर्मशाला पाएको छ। धर्मशालाको सही सदुपयोग हुनुपर्छ जस्तो लाग्छ मलाई शैक्षिक क्षेत्रमा। यो धर्मशाला जतिको प्राचार्य आज हामीले छत्रेश्वरीमा पाउँथ्यौँ भने आज राम्रो हुन्थ्यो होला सायद होइन। र समग्रमा एउटा सल्यान जिल्लामा जहिले पनि पोजिटिभ भाइब्स भएको शिक्षा क्षेत्रमा केही गर्नुपर्छ भनेर आफ्नो एकदम अमूल्य योगदान दिने त्यो व्यक्तिको रूपमा धर्मशाला बुझ्छु। र उहाँले यो अवसर जुटाएर आज हामीलाई छत्रेश्वरीलाई आज यो कल्पवृक्ष रोपेर हामी सबैलाई हामीलाई जुन अवसर प्रदान गर्नुभयो सरलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद सम्पूर्ण यस समितिलाई आउनुभयो। मेरो चाहिँ यो अभियानमा नजिकको समितिका सदस्य साथीहरू, सहयोगी साथीहरू सम्पूर्ण मलाई चाहिँ यहाँ चाहिँ विशेष रूपमा यो अभियानमा चाहिँ सरिक भइदिनु भएकोमा समय पाबन्दी छ र धेरै समय पनि हाम्रो कार्यक्रम पनि होला, कार्यव्यस्तता पनि हुनुहुन्छ होला। यसैले सबैलाई म पुनः एकचोटि सबैलाई धन्यवाद दिँदै। युट्युब च्यानल चलाएको।
टाढिन्छ पेट अब।